दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेल क्षेत्रको बहसलाई बढी केन्द्रबिन्दु बनाएर संवाद गर्नेछौँ। आजको संवादमा जोडिनु भएको छ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचन, उहाँसँग संवाद गर्नेछौँ। अब देशमा हेर्नु भने हरेक पार्टीका आफ्ना खेलसँग जोडेर सङ्गठन पनि छन्। नेपाली काङ्ग्रेसको पनि खेल क्षेत्रमा विकास गर्नुपर्छ र खेलाडीलाई प्राथमिकता दिनुपर्छ भन्ने हेतुले चाहिँ नि नेपाली काङ्ग्रेसभित्र पनि सङ्गठन छ। अब नेपाली काङ्ग्रेसको यो लोकतान्त्रिक खेलकुद सङ्गठनले के गर्दैछ त, सङ्घले के गर्दैछ त, कसरी काम गरिरहेको छ? आज देशमा खेलकुदको क्षेत्र हेर्ने भने निकै नै अस्तव्यस्त देखिन्छ। खेलाडीहरूले आफूलाई प्रश्न पारिसके, आम जनतालाई विश्वास बनाइसके, विश्वास पारिसके, हामी विश्व जगतमा हामी के गर्न सक्छौँ, विश्वका हरेक खेलाडीलाई चुनौती दिन सक्छौँ भन्दा भन्दै पनि किन खेल जगतमा विकास हुन सकिरहेको छैन? यदि केही दिन अगाडि मात्रै भएको नेपालकै खेलमा हेर्ने हो भने महिला भलिबल टिमले निकै नै उल्लेखनीय प्रदर्शन गर्न सक्यो, सबैको मन जित्यो। तर उहाँहरूको भत्ता हेर्ने भने त्यो पनि सरकारले अनि राज्यले होइन, शुभचिन्तकले दिएको भत्ता हेर्ने भने मासिक 5000 छ। नेपालको क्रिकेट जगतले निकै नै ठुलो छलाङ मारेको छ, ऐतिहासिक सफलता प्राप्त गरेका छौँ, तर खेल क्षेत्रमा किन विकास हुँदैन, किन भइरहेको छैन रफ्तारमा? र हरेक पार्टीका सङ्गठनले के काम गर्दैछन्, आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको खेलकुदसँग जोडेको सङ्गठनले के गर्दैछ त, कसरी काम गरिरहेको छ, या नामको लागि मात्रै, पदको लागि मात्रै हो, यो पाटोमा संवाद गर्छौँ। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदमा अहिले उपाध्यक्षको पद खाली छ। आजका अतिथि यसको दौडधुममा पनि हुनुहुन्छ, यसका आकाङ्क्षी पनि हुनुहुन्छ। यो पाटोमा के हुँदैछ, यो पाटोमा संवाद गर्छौँ। अनि खेलकुद परिषदले के गर्दैछ त? केही दिन अगाडि मात्रै खेलको सैन्य कुरा हेर्ने हो भने देशकै अन्तर्राष्ट्रिय फुटबलको ग्राउन्डमा देखेको चाहिँ जुन खालको घटनाक्रम छ त्यसलाई कसरी हेर्ने त? अनि समग्र खेलकुदको विकासमा आज हामी संवाद गर्छौँ। त्यसरी काङ्ग्रेसले खेलिरहेको भूमिका बारेमा प्रश्न पार्नेछौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचनलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब संवाद सुरुवात गरौँ। तपाईँ काङ्ग्रेसभित्रको खेलकुदसँग जोडेको सङ्गठनको अर्थात् सङ्घको चाहिँ नि अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूले यो नाम जोड्दै गर्दाखेरि, खेलाडीको नाम जोड्दै गर्दा, खेल क्षेत्रको नाम जोड्दै गर्दाखेरि तपाईँहरूको ठ्याक्कै भूमिका के कसरी निर्वाह गरिराख्नु भएको छ?
अब वास्तवमा हामी चाहिँ नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको स्थापना भएको उद्देश्य नै के भन्दा खेलकुदभित्र रहेका विकृति र विसङ्गतिहरूको समूल नष्ट गर्नको लागि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको स्थापना भएको हो। त्यसैले हामी यही बारेमा हामी अगाडि बढिरहेका छौँ।
तपाईँले यो संवाद जोड्दै गर्दाखेरि कैयौँ घटनाक्रम अघि पनि मैले ओपनिङमा केही कुराहरू चाहिँ राखेँ।
हजुर।
खेलाडीहरूले नेपालमा हेर्ने हो भने आफूलाई प्रमाणित गरेका छन् जबरजस्त रूपमा। महिलाका कुरा गर्ने भने केही दिन अगाडिको मात्र भलिबल खेलेर सारा नेपालीको मन जित्नुभयो। अहिले पनि त्यही संवाद छ। नेपालमा क्रिकेटमा हेर्ने भने ठुलो छलाङ मारिसकेको छ।
अब यसमा के छ भने हामीले यही भएर हामी चाहिँ के भन्दाखेरि खेलाडीहरूलाई मुख्य गरिकन खेलाडीहरूको समस्याप्रति हामी चिन्तित छौँ र यो बारेमा हामीले चाहिँ हाम्रो सङ्गठनले राज्य र हाम्रो माओ पार्टीलाई हामीले सधैँ भनिरहेको छौँ कि खेलाडीहरूको जुन पहिलो प्राथमिकता भनेको खेलाडीहरूलाई दिनुपर्छ।
अब यो घटनाक्रम हेर्दाखेरि तपाईँहरूले काम गरेको चाहिँ देखिन्छ त भन्नु खोजेँ।
खेलाडीहरूलाई दिँदै गर्दाखेरि पनि पहिलो तहमा हामीले खेलाडीहरूलाई आवश्यक पर्ने सेवा र सुविधामा हामीले ध्यान दिनुपर्छ। यसको लागि हामीले चाहिँ खेलकुद परिषदसँग पनि बसेर कुराकानी गरेका छौँ। जुन रूपमा हाम्रो अहिले स्किल त हाम्रो खेलाडीहरूको धेरै राम्रो छ, तर त्योलाई व्यवस्थापन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सुविधाबाट वञ्चित रहेको अवस्थामा आगामी दिनहरूमा हामीले चाहिँ यो खेलकुद परिषद र राज्यले चाहिँ खेलाडीहरूलाई सेवा र सुविधामा पनि राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले यसको लागि जोरदार माग उठाइराखेका छौँ र अझै सधैँ हामी खेलाडीहरूको पक्षमा नै त्यो तरिकाले बोल्ने हामीले गरिराखेका छौँ।
तर काङ्ग्रेसभित्रको चाहिँ तपाईँहरूको पहल हेर्ने भने खासै उल्लेखनीय देखिँदैन, कमजोर देखिन्छ, फितलो देखिन्छ। कहाँनिर समस्या तपाईँहरूको यो सङ्घभित्र?
होइन, वास्तवमा यो काङ्ग्रेससँग समस्या होइन। वास्तवमा के भन्दा सबभन्दा राज्यले नै खेलकुदलाई हेर्ने, खेलकुद मन्त्रालयलाई हेर्ने दृष्टिकोण अलिकति पछाडि रूपमा हेरिराख्ने भनेर मन्त्रालय रोज्दै गर्दाखेरि पनि सबै मन्त्रालयहरू रोज्यो, त्यसपछि लास्टमा आएर खेलकुद मन्त्रालयलाई रोज्यो, अनि त्यहाँबाट खेलकुद मन्त्रालयमा कुन मन्त्री जाने भन्दाखेरि अब यी यस्तो किसिमको समस्या चाहिँ हो। हामीले भनेको कुरा के भन्दा काङ्ग्रेसले पनि सधैँ हेर्नु न, हामीले चाहिँ कुन जुन खेलकुद मन्त्रालय नै के अरे खेलकुद मन्त्रालय भिन्दै चाहिन्छ भनेर पहल गर्ने नेपाली काङ्ग्रेस हो नि त यो देशमा। योभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसको खेलकुदको मन्त्रालय त भिन्दै मन्त्रालय त थिएन, शिक्षा मन्त्रालयमा गाभिएर आउने अवस्था थियो। अब अहिले त त्यो अवस्था त होइन नि त। त्यस कारणले काङ्ग्रेसले, हाम्रो पार्टीले, माओ पार्टीले, लोकतान्त्रिक खेलकुदले काङ्ग्रेस खेलकुदलाई महत्त्व नदिएको र हामी केही नगरेको भन्न मिल्दैन।
त तपाईँहरू एकजुट हुन सक्नुभयो नि त काङ्ग्रेसभित्र पनि हेर्दाखेरि। अहिले चाहिँ नि मैले अघि जुन जुन कुरा जोड्दैछु, आज कैयौँ खेलाडीहरू चाहिँ आफ्नै चाहिँ नि केन्द्रमा पनि खेल्ने चाहिँ नि कोर्ट छैन, ग्राउन्ड छैन अन्तर्राष्ट्रिय स्तरको।
अनि त्यो कुरामा त हामी पनि एकदमै हामीले पहल गरिराखेका छौँ। जस्तै यो जस्तै अस्ति सुरुवातमै भनिराख्नु भएको छ, जुन चाहिँ अस्ति भर्खरै मात्रै यो फुटबल ग्राउन्डको कुरा तपाईँले उठाइराख्नु भएको छ। यो फुटबल ग्राउन्डको बारेमा अब यही त भन्दैछु मैले, तपाईँले 2 दिनमा 3 दिनमा 5 दिनमा तयारी गर्छु भनेर खेलकुद मैदान तयारी हुँदैन नि। यसको चाहिँ पहिला बेसिक रूपमा चाहिँ के छ भने खेलकुदको चाहिँ जुन चाहिँ त्यो ग्राउन्डहरू बनाउनुको लागि त त्यसमा चाहिँ धेरै कुराहरू नि, प्राविधिक कुरा त धेरै कुराहरू हुन्छ नि, त्यो कुरा पहिला नगरेको भनेर हामीले त्यो त पटक पटक कुरा उठाइराखेका छौँ नि। हाम्रो पनि त्यो सङ्गठन छ, हाम्रो सङ्गठनले चाहिँ हाम्रो मिटिङहरूमा राखेर हामीले हाम्रा नेताहरूलाई, हाम्रा शीर्ष नेताहरूलाई हामीले यो कुराहरू राखिरहेका छौँ र हामीले भन्दै गर्दा हाम्रो मन्त्री हुनुहुन्छ, मन्त्रीज्यू पनि यो कुरामा बुझ्नु भएर अहिले यो बारेमा अलिकति केही गर्नुपर्छ भनेर उहाँ पनि लागिराख्नु भएको छ।
तपाईँहरूको पनि त अध्ययन हुनुपर्थ्यो होला नि भन्नु खोजेँ।
किन
आज भन्दा नि हिजो दबाब तपाईँहरूको हुनुपर्थ्यो, यो ग्राउन्डको अवस्था के छ, कस्तो छ होइन।
होइन, किन नहुने भइराखेको छ नि। हामीले चाहिँ यो त पटक पटक गएर चाहिँ हामीले चाहिँ त योभन्दा अगाडिका मन्त्रीहरूलाई, हामीले भनेको मन्त्रीहरूलाई भन्ने कुरामा हामीले 15 पृष्ठ के अरे खेलकुदको एउटा चाहिँ यो गर्नुपर्छ भनेर हामीले 15 बुँदामा हामीले मन्त्रीज्यूहरूलाई, सबै शीर्ष नेताहरूलाई 15 बुँदामा लेखेर बनाइ गरिरहेका छौँ नि त। किन भन्दा खेलकुदमा यी समस्याहरू छन्, यी समस्याहरूलाई समाधान गर्ने हो भने बल्ल राज्यको झन्डा अन्तर्राष्ट्रिय जगतमा के अरे फैलाउन सकिन्छ भनेर हामीले त्यो कुरा त राखिरहेका छौँ। किन भन्दा बुँदागत रूपमा हामीले सम्पूर्ण जुन जुन निकाय हो त्यो ठाउँमा त दिइसकेका छौँ नि।
यस पाटोमा पनि तपाईँलाई सोध्ने यो सान्दर्भिक यो प्रश्न अघि तपाईँले पनि जोडिहाल्नुभयो दशरथ रङ्गशालाको अवस्था। केही समय अगाडि चाहिँ नि त्यो रङ्गशाला चाहिँ नि मात्रै चाहिँ नि फिफाले अनुमति दिएको ल खेलाउन सकिन्छ भनेर, त्योमा अगाडि बन्देज नै गरेको थियो। सम्भवतः फिफाले भन्ने कुरा राम्रै कुरा रहेछ, योभन्दा बेइज्जती होला भनेर चाहिँ नि उसले चाहिँ नि सम्भवतः त्यो अधिकार नदिएको रहेछ भने अहिले चाहिँ प्रश्न उठ्दैछ हेर्दाखेरि।
त्यो
तर तपाईँहरू सबै हामीले चाहिँ गर्व गरेको थियौँ फिफाले चाहिँ खेल्न दियो भन्ने र होम ग्राउन्डमा खेल हुँदैछ भन्ने चाहिँ हामी सबै गर्वित भयौँ। तर हेर्दा त खेल मैदान भन्दा नि त्यो मैदान त सबै चाहिँ नि रोपाइँ जस्तै रोपाइँ गर्नुको लागि योग्य भयो जस्तो देखियो, साबित भयो अन्तर्राष्ट्रिय जगतमा हाम्रो।
हो त्यो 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 कुरामा म पनि सहमत छु, तपाईँ भन्ने कुरामा म एकदम सहमत छु। किन भन्दाखेरि चाहिँ होइन मन्त्रीले त हामीले भनेका छौँ नि त, मन्त्री पनि के भन्दा 3 दिन अगाडि आएर मन्त्री भएर चौथो दिनमा आएर काम सम्पन्न गर्न सक्ने अवस्था त हुँदैन नि।
अनि खेलकुद मन्त्रीको त तपाईँको पार्टीको हुनुहुन्छ,
किन भन्दा त्यहाँ त संरचना त्यो एउटा खेलकुदमा खेलकुद परिषद छ, खेलकुद परिषदमा पनि एन्फा छ, खेलकुद परिषद छ, त्यसलाई हेर्ने निकाय कुन हो भनेर त अब जस्तै हाम्रो के अरे एन्फाका साथीहरूसँग पनि हामीले सल्लाह कुराकानी त गरिरहेका छौँ नि। किन भन्दा कमसेकम देशभित्र रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेलाउने मैदानहरू उपयुक्त रूपमा एकदम राम्रो खालको एउटा चाहिँ अन्तर्राष्ट्रिय खेल खेल्न सक्ने वातावरणको हिसाब किताबको खेल मैदानहरू तयार गर्नु पर्यो भनेर त हामीले भनिराखेका छौँ नि त। हामीले भनेको कुरा कतिपय कुराहरू उहाँहरूले चाहिँ नेग्लिजेन्सी गर्नुभयो, आज त देखियो नि त। एउटा चाहिँ खेलकुद के अरे खेल मैदान हो कि रोपाइँ मैदान हो, त्यो त त्यो कस्तो किसिमको, हामी त त्यो ठाउँमा छैनौँ नि, खेलकुद परिषदमा त हामी त छैनौँ नि, म न के अरे एन्फामा पनि छैन नि, हामी छैनौँ नि।
यो जग्गा सही होइन हाम्रो लागि।
तर हामीले भन्ने हो, हामीले भन्दै गर्दाखेरि उहाँहरू मान्नुहुन्न भने त अवस्था त देखियो त। यसमा हाम्रो कमजोरी भन्न मिल्दैन, हामीले कुरा उठाएका छौँ यो बारेमा।
तपाईँले नै सोधे कहीँ यस्तो दृश्य देख्नु भएको तपाईँले यस्तो अवस्थामा खेलाडीले खेलेको कहीँ दृश्य देख्नु भएको?
होइन, पहिला पहिला त देखिन्थ्यो, हामी अलिकति खेलकुद जगत पहिला पहिला पहिलाको जस्तै आजभन्दा 40-50 वर्ष 30 वर्ष अगाडिको जस्तो खेल मैदान भयो।
विश्वमा पनि यस्ता घटना हुन्छन् त्यसो भए।
अब अहिले त सुधार गर्नु पऱ्यो नि त। जुन रूपमा यो खेलकुदको एउटा चाहिँ मैदान हुनुपर्ने हो, यहाँ मात्रै, यो काठमाडौँमा मात्रै होइन, यो मैले भनेको मतलब यो दशरथ रङ्गशाला मात्रै होइन, योभन्दा उपयुक्त खेल गराउन सक्ने ठाउँहरू त पोखरा पनि छ नि त।
अब विराटनगरमा बन्दैछ। यी ठाउँहरू धेरै ठाउँहरू छ नि, यो ठाउँहरूमा त त्यसको एउटा गुणस्तर खेलकुदको मैदानको खेल्न लायक बनाउनु पर्ने भनेर हामीले त माग गरिरहेका छौँ। हामीले 15 बुँदामा त्यो माग त्यो पनि राखेका छौँ।
यो गल्तीको जस्तो तपाईँहरूले पनि त लिनु पर्ला नि त।
होइन, कसरी हामीले भन्नाले हामीले लिनुपर्छ भने होइन, हामी जिम्मेवारी संस्था हो, हामी जिम्मेवारी एउटा राजनीतिक दलको भातृ सङ्गठन हो, हामीले पनि जिम्मेवारी लिनुपर्छ।
खेलकुदको भूमिका तपाईँहरू पनि लिने, हामी पनि खेलकुदमा छौँ भनेर भन्ने,
तर त्यो ठाउँमा हामी छैनौँ नि। खेलकुद परिषदमा त अहिले के अरे काङ्ग्रेसको कोही सदस्य छ? छैन नि त। त्यस कारणले हामीले जिम्मेवारी लिनुपर्छ भन्ने होइन कि मन्त्रीज्यू पनि त्यो तत्कालीन बनाउने बेलामा 8-10 दिन 10-15 दिन मात्रै आउनु के अरे आए मन्त्रालयमा मन्त्री हुनुभएको थियो। त्यस कारणले उहाँले त्यो कुरामा हामीले एउटा ध्यानाकर्षण गराउने हो, त्यो कुरा चाहिँ गराएकै थियौँ त हामीले
तर उहाँमाथि पनि त आक्षेप त लाग्यो नि त, अब त दाग लागेन
उस मन्त्रीज्यूकोमा।
लागेन। उहाँले जिम्मेवारी लिइसक्यो, त्यहाँ उनकै कार्यकालमा खेल भएपछि त जिम्मेवारी त लिनु पऱ्यो।
अब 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 यो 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 कुरा के भन्दाखेरि मन्त्रीज्यूलाई किन भन्दाखेरि उहाँले कोसिस त गर्नुभएको छ नि त, यसलाई राम्रो बनाउनुपर्छ भनेर उहाँ चाहिँ खेल मैदानमै गएर निरीक्षण पनि गर्नुभएको छ। अब एक किसिमले के भन्दाखेरि एउटा त्यो अब यो प्राविधिक कुराहरूमा म धेरै कुरा जान चाहदिनँ, किन भन्दाखेरि त्यो राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता मात्रै हो। किन भन्दा प्राविधिक रूपमा त सबै कुरा जानकार भएर हामी आएको त हुँदैनौँ। किन भन्दा कमसेकम त्यहाँको खेल हामी त अन्य देशहरूको खेल मैदानहरू पनि हेरेका छौँ नि त।
त्यसो भए काङ्ग्रेसभित्रै छिरौँ, त्यसो फेरि प्रवेश गरौँ।
हजुर हजुर हजुर।
काङ्ग्रेसले चाहिँ खेल विकास गर्नुको लागि के के गरिरहेछ त खास ठ्याक्कै भन्दाखेरि?
अब खेल विकास गर्नको लागि त हामीले मन्त्री पठाएका छौँ त, मन्त्री पठाएको छ, मन्त्री मार्फत चाहिँ हामीले चाहिँ खेलको विकास हुनुपर्छ जस्तो।
अनि तपाईँहरूका गतिविधि के के हुन् त भन्नु खोज्या?
अहिले हामीले भर्खरै मात्रै under 19 cricket under 19 cricket tournament के अरे चितवनमा गऱ्यौँ, भव्यताका साथ गऱ्यौँ। हामीले देशव्यापी रूपमा हामीले हाम्रै पहलमा हाम्रै सङ्गठनले चाहिँ देशभरिमा के अरे हाफ म्याराथन गर्छौँ, तेक्वान्डो प्रोग्राम गर्छौँ, यो त गरिरहेको छौँ नि।
तपाईँहरूको पहलमा थियो त्यसो भए
खेलकुदको क्षेत्रमा हामीले खेल अब हाम्रो सङ्गठनको कुरा त के भन्दा अब तपाईँ भातृ सङ्गठन भने तपाईँले बुझिहाल्नु पऱ्यो, यो चाहिँ खेल सङ्घ पनि सङ्गठन पनि गर्ने, खेलको माध्यमबाट हाम्रो सङ्गठनलाई बलियो पनि बनाउने हाम्रो उद्देश्य त त्यही हो नि त।
तपाईँहरू पनि त बलियो हुनु पऱ्यो नि त यो माध्यमबाट भन्नु सङ्घ नेपाली काङ्ग्रेसभित्र त्यसको फाइदा खेलाडीहरूले पनि लिनु पऱ्यो।
होइन, हामी त अब आफ्नो नेपाली होइन होइन
अहिले खेलाडीको गुनासो के छ भने हामीले खेलै खेल्न पाएन भने बढी जसो गुनासो सुनिन्छ।
होइन, खेल खेल्न नपाउने कुरामा त कस्तो भने हामीले धेरै खेलहरू जस्तै अहिले हाम्रो सङ्गठनकै कुरा गर्दाखेरि हामी 77 जिल्लामा हाम्रो सङ्गठन विस्तार छ। सङ्गठनमा अब हाम्रो एउटा सङ्गठनले सबै हाम्रो पालिकादेखि वडासम्म जाने हाम्रो सङ्गठन हो नि त। हाम्रो एउटा वडाले एउटा गेम गर्दाखेरि कतिवटा खेल हुन्छ, खेल खेल्न गराउन नसक्ने अवस्था त छैन नि त। किन भन्दा हाम्रो सङ्गठन बलियो छ। हाम्रो चाहिँ के भन्दाखेरि यो भातृ सङ्गठनको रूपमा स्थापित भएको 1.5 वर्ष मात्रै भयो। योभन्दा अगाडि खेल सङ्घ थियो, लोकतान्त्रिक खेलकुद सङ्घ थियो, तर पनि के भन्दाखेरि जब भातृ सङ्गठनको रूपमा स्थापित भइसकेपछि त हामीले तल्लो तहसम्म पुग्नुपर्ने भएको हुनाले हाम्रो खेल कार्यक्रम पनि हुन्छ देशैभरि। राम्रो अब चाहिँ आगामी वर्षदेखिबाट हाम्रो चाहिँ व्यापक देशव्यापी रूपमा लोकतान्त्रिक खेलकुदको कार्यक्रम हुन्छ र त्यसले नै खेल, किन भन्दा खेल खेलाइयो भने, खेल्ने अवसर पायो भने भएपछि त पक्का पनि खेलको स्तर त बढ्दै आउँछ। त्यसबाट छनौट प्रक्रिया पनि तल्लो लेभलबाट हुँदै आयो भने त्यो खेलको स्तर स्थिति त राम्रो हुन्छ। त्यस कारणले हामी सङ्गठनिक रूपमा र हामीले के गरेन लोकतान्त्रिक कमजोरी भयो भन्ने कुरामा त छैन। किनभने सङ्गठन नै हाम्रो अरू पार्टीको भन्दा सङ्गठन नै, किन भन्दा डेमोक्रेटिक पार्टी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ काङ्ग्रेसको भातृ संस्थाको कान्छो भातृ संस्था हो र सबै सङ्घहरूकोमा पनि अन्य पार्टीका सङ्घहरू खेलकुद सङ्घभन्दा हाम्रो सङ्घ चाहिँ अलिक पछाडि नै हो। किन भन्दाखेरि खेलकुदमा अलिकति राजनीति भन्दा पनि खेलमै माध्यमबाटै गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा चाहिँ उस थियो। पछि सबै सङ्घहरूले सबै पार्टीले भातृ सङ्गठनको स्थापना गरिसकेपछि काङ्ग्रेसले पनि त्यो महसुस गर्यो, अब एउटा भातृ सङ्गठन आवश्यक रहेछ भनेर बल्ल पछि धेरै पछि आजभन्दा 1.5 वर्ष मात्रै अगाडि मात्रै नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ लाई भातृ सङ्गठनको रूपमा मान्यता दिएको। त्यस कारणले हाम्रो अलिकति पछाडि चाहिँ छ है, यो कुरामा पनि स्वीकार गर्छु।
त्यसो भए ढिलाइ भएकै हो काङ्ग्रेसमा चाहिँ नि खेलकुद सङ्घ नहुँदाखेरि समस्या आएको, त्यसलाई तपाईँहरूले बोध गरेर यो सङ्घ तयार पार्नुभयो, यति बुझौँ।
हो एकदम।
अबको तपाईँहरूको भावी योजना के हुन्छ त्यसो भए यही क्षेत्रमा?
अब हाम्रो खेलकुदमा अब भावी योजना भन्दाखेरि अब हामीले गर्ने त त्यही हो। अब देशैभरि अब हाम्रो सङ्गठन विस्तार
तपाईँहरूले पार्टीलाई दबाब दिनु पऱ्यो, खेल क्षेत्रमा विकासको आवश्यकता छ, आज सुशासनको आवश्यकता छ, व्यथिति बढेको छ।
होइन गर्छौँ नि, होइन एकदम गरिरहेका छौँ नि। खेलमा सबभन्दा विकृति एकदम बढ्यो, भ्रष्टाचार एकदम बढ्यो। भ्रष्टाचारकै कुरा गर्दाखेरि योभन्दा अगाडि हामीले चाहिँ तपाईँहरूको माउन्टेन टेलिभिजनमा पनि प्रस्तुत भएकै होला सायद, मलाई जहाँसम्म लाग्छ, एउटा पत्रकार सम्मेलन गरेका थियौँ हामीले। त्यसमा चाहिँ यो खेलकुदलाई भ्रष्टाचार मुक्त एउटा खेल उस गर्नुपर्छ, यो परिषदलाई नै भ्रष्टाचार मुक्त बनाउनुपर्छ भनेर हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ। किन भन्दाखेरि यो अलिकति हामीलाई पनि चित्त बुझ्दो अवस्था छैन। किन भन्दाखेरि 9 राष्ट्रिय खेलकुद भयो, तपाईँ दसैँ र तिहारको बिचमा खेलकुद भइरहेको थियो। त्यो हुँदा गर्दाखेरि कसले के गर्ने, त्यहाँको अपनत्व पाउने अवस्था थिएन पोखरेलीले। खेल त सम्पन्न त भयो त, तर भए पनि त्यसले राम्रो रिजल्ट त दिएन नि त। त्यसले गर्दाखेरि हामीले यो बारेमा कुरा त गरिराखेका छौँ। किन भन्दा हाम्रो योजना नै अब यो खेलकुदभित्र साह्रै एउटा चाहिँ विकृतिहरू देखिराखेका छौँ। किन भन्दा अब तपाईँहरूले सुनिराख्नु भएको छ, अब एउटा खेलसँग विज्ञ मान्छेहरू जानुभन्दा पनि एउटै के अरे बाहिर जानको लागि तछाड मछाड, खेलमा चाहिँ कुनै किसिमको काम गर्दाखेरि तछाड मछाड त खेलाडीलाई राम्रो बनाउनुपर्छ भन्ने तछाड मछाड भएन। सबभन्दा ट्रेनिङ, खेलकुदमा सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने ट्रेनिङ। ट्रेनिङको कुरा चाहिँ राम्रो भएन भने त्यसले माथि रिजल्ट राम्रो आउने अवस्था त हुँदैन नि। हामीले तल्लो विद्यालय लेभलदेखिबाट नै, विद्यालयको अवस्थादेखिबाट खेलकुदमा चाहिँ कुन एउटा चाहिँ हामीले त कस्तो भने शारीरिक रूप र ढाँचा हेरेर पनि यो खेलमा यो उपयुक्त हुन्छ भनेर छुट्याउन सक्ने अवस्था त छ नि त। खेल विज्ञले त पत्ता लगाउन सक्छ नि त। त्यस कारणले हामीले सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा यो खेलकुदभित्र भएका विकृति र विसङ्गति बढ्दो छ। यो कुरालाई नियन्त्रण गर्नलाई हाम्रो हाम्रो तर्फबाट आवाज उठाइराखेका छौँ, गरिराखेका छौँ र त्यो गरिसकेपछि पक्कै पनि हाम्रो सङ्गठनले यो खेलकुदलाई राम्रो रूपमा ल्याउन सक्छ भन्ने हामीलाई विश्वास लागेको छ।
अब अहिले हेर्ने भने राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्षको पद खाली छ, त्यसमा तपाईँको नाम जोडेको छ।
हजुर हजुर
हेर्दा सुन्दा सुनिँदाखेरि बाहिर अब चाहिँ नि तपाईँलाई पठाउने एक खालको बहस छ, तर तपाईँको नामसँगै चाहिँ नि कानुनलाल चौधरी जो चाहिँ नि अहिलेका मन्त्रीको रोहरमा चाहिँ सिफारिस हुँदैछन् भन्ने पनि बहस चलेको छ।
हजुर।
प्रायः जसो तपाईँको पक्षमा देखिन्छन् भन्ने बहस पनि छ। अब ठिकै सहमति कहाँनिर हुने हो, के हो खास ठिक?
होइन, अब वास्तव होइन, मलाई त के लाग्छ भने अब मन्त्रीज्यू पनि अलिकति समझदार हुनु नै हुन्छ। मैले कसैको व्यक्तिगत टिप्पणी गर्न म चाहदिनँ, तर पनि के भन्दाखेरि यो उपाध्यक्ष भन्ने पद कस्तो रहेछ भने सेरेमोनियल पद, त्यसले खासै कार्यकारिणी भूमिका रहँदैन। तर के भन्दा खेलकुदभित्र भएका विकृति र विसङ्गतिहरूलाई हेरेर त्यसलाई कारवाही गर्ने ठाउँ रहेछ। त्यसैले के भन्दाखेरि यसमा चाहिँ सङ्गठन अहिले हाम्रो सङ्गठनले यो खेलकुद परिषदमा महत्त्वपूर्ण भूमिका नभएको मलाई जहाँसम्म लाग्छ 22-23 वर्ष भइसक्यो, कुनै पनि छैन। त्यस कारणले अहिले सङ्गठनकै मान्छे त्यो ठाउँमा जाँदा उपयुक्त हुन्छ भनेर हामीले भनिराखेका छौँ र हाम्रा पार्टीका शीर्ष नेतादेखिबाट सबै नेताहरूले चाहिँ यो चाहिँ सङ्गठनिक पद रहेछ। किन भन्दाखेरि सङ्गठनले गएर भोलि काङ्ग्रेसको उपस्थिति देखाउने भनेको त्यो परिषदमा कस्तो छ भने त्यहाँ भएका नराम्रो कुरा रोक्नको लागि पनि सङ्गठनकै मान्छे आवश्यकता हो रहेछ भनेर नेताहरूले पनि पूर्ण रूपमा बुझ्नु भएको छ। बुझ्नु भएर त्यो अनुसारको लबिङ चाहिँ हाम्रो नेताहरूले पनि त्यही कुरा गरिराख्नु भएको छ। अहिलेको अवस्था भनेको उपाध्यक्षको लागि उपयुक्त पद, उपयुक्त भनेको के अरे लोकतान्त्रिक खेलकुद सङ्घको नै अध्यक्ष नै हो भनेर हाम्रो नेताहरूले पनि त्यसलाई चाहिँ जानकार हुनुहुन्छ र त्यो अनुसारले गर्नुभएको छ।
लगभग लगभग काङ्ग्रेसबाटै हुने कुरा त लगभग चाहिँ सुनिश्चित नै भइसक्यो जस्तो देखिन्छ, किनकि काङ्ग्रेसकै चाहिँ नि खेलकुद मन्त्री भइसक्यो, त्यो सम्भव चाहिँ नि प्रश्न नै देखिन्छ हेर्दाखेरि। तर काङ्ग्रेसभित्र जुन खालको बहस चलिरहेको छ, दुवैजना काङ्ग्रेसबाटै हुनुहुन्छ हेर्दाखेरि, अब यो पार्टीभित्र तपाईँको नाम त्यसो भए अगाडि सारिएको हो कि कानुनलाल चौधरीको नाम हो?
पार्टीबाट त मेरो नाम एकदम स्पष्ट रूपमा अगाडि छाडेको,
यो विषय माथिल्लो तहसम्म पुगेको छ भन्ने पनि संवाद आएको छ।
एकदम एकदम हाम्रो पार्टीको शीर्ष नेतासम्म पुगेको छ। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू सबै
देवेन्द्र कुमार शेरचनको पक्षमा छन्,
एकदम एकदम हुनुहुन्छ, हुनैपर्छ भन्ने चाहिँ।
त्यही भएर यो रोकिएको छ भन्ने पनि संवाद आएको छ।
अब यो कुरा कसरी रोकिएको छ मैले त्यो भित्री कुरा म जान्दिनँ, तापनि एउटा फ्याक्टर यो पनि हो भन्ने मलाई लाग्छ।
कहाँनिरसम्म विधि विधानबाटै जानुपर्छ नि तपाईँहरूको चाहिँ नि चाहना भनौँ, तपाईँहरूको चाहिँ यो संवाद पार्टीभित्र।
हो, हाम्रो त यही अब त पार्टी मन्त्रीज्यू पनि एउटा चाहिँ नेपाली काङ्ग्रेसबाटै भएको हुनुहुन्छ, भएपछि पार्टीको निर्देशन त उहाँले मान्नु नै हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँको सङ्घको अध्यक्ष अहिले तपाईँ हुनुपर्छ भन्ने सबैको दाबी हो, यति बुझौँ।
हजुर हो, म किन सङ्घको अध्यक्ष जस्तै मैले यो कुरा के भन्दै गर्दाखेरि भने अब हेर्नु न, योभन्दा अगाडिको ट्रेन्ड हेर्नु न, सङ्घकै मान्छे जान्छ नि उपाध्यक्षमा त, सङ्घभन्दा बाहिरको मान्छे जाँदैन। एमाले माओवादी हेर्नु न, तपाईँले सिरियली हेर्दै आउनुहोस् त, सदस्य सचिव छ, त्यसपछि सङ्घको मान्छे के अरे कुनै पनि कुनै सङ्घको मान्छे चाहिँ के अरे उपाध्यक्षमा छ।
त्यसो तपाईँमाथि प्रश्न कसले खडाइदियो त, यो उठाइदियो त खास ठ्याक?
अब यो बारेमा मैले भन्न चाहदिनँ, किन भन्दाखेरि मन्त्रीज्यूले पनि कुनै न कुनै कुरामा चाहिँ आफ्नो कुरा राख्छु, स्वाभाविक कुरा हो नि।
स्वाभाविक पनि होला।
आफ्नो मन्त्री हुँदै गर्दाखेरि आफूसँग नजिक भएका मान्छेलाई राख्छु भन्ने त स्वाभाविक अस्वाभाविक त म मान्दिनँ। तैपनि के भन्दाखेरि मन्त्रीज्यू पनि बुझ्नै हुनुहुन्छ। अब यो उहाँ पनि एउटा पार्टीबाटै आएको एउटा चाहिँ मन्त्रीमा पर्ने भने त असल व्यक्ति भएर मन्त्रीमा पर्ने हो नि त। अब उहाँ त्यो मलाई जहाँसम्म लाग्छ त्यो उहाँले यो कुरा चाहिँ बुझ्नुहुन्छ। अब यो कुराले उहाँले चाहिँ जुन उहाँको इच्छा होला तर पनि पार्टीको निर्देशन उहाँले मान्नुहुन्छ भन्ने मलाई विश्वास छ।
पार्टीले सिफारिस गर्यो भने त्यसको प्रमुख दावेदार तपाईँ नै हो, यसरी बुझौँ।
होइन, एकदमै हो नि त्यो त। अब पार्टी त्यसमा एउटा मात्र एउटा के भन्दा तपाईँहरूलाई मैले भन्नु पर्छ, काङ्ग्रेसभित्र गुट उपगुट सबै हुँदै गर्दाखेरि पनि अहिले खेलकुदमा कुनै मेरो लागि कुनै गुट छैन।
भित्र सहमति छ, काङ्ग्रेसभित्र सहमति छ, तपाईँलाई पठाउने, तपाईँ एक्लो पात्र हो त्यसो भए
एकदमै एकदम कुनै पनि गुट, म एउटा चाहिँ कुनै पनि पार्टीमा गुट उपगुट त भइहाल्छ नि, हुँदै गर्दाखेरि पनि अहिले यो अवस्था यो हो कि किन भन्दाखेरि मेरो बारेमा कुनै पनि गुट छैन।
पदको लागि। त्यसो भए यसरी बुझौँ, राष्ट्रिय खेलकुद परिषदमा चाहिँ नि खाली भएको रिक्त पदमा चाहिँ नि उपाध्यक्ष पदको लागि तपाईँलाई चाहिँ नि पार्टीले सर्वसम्मत गरेको छ,
एकदम एकदम सर्वसम्मत
सङ्गठनमा तपाईँलाई भरपुर साथ छ,
छ, एकदमै छ, एकदम छ।
तपाईँलाई त्यसो भए शुभकामना छ, यो पदको लागि शुभकामना छ।
हस्, धन्यवाद।
तपाईँको त्यसो एजेन्डा के हो, योजना के हो, तपाईँ त्यहाँ पुगेपछि के गर्नुहुन्छ तपाईँ?
होइन, मैले त हाम्रो त पुरै एउटा सङ्गठनको एजेन्डा छ नि, खेलकुदभित्र रहेका विकृति र विसङ्गतिहरूलाई समूल नष्ट गरेर एउटा सम्मानित खेल र अन्तर्राष्ट्रिय जगतमा पनि खेलकुदलाई नेपालको नाम चिनाउने बनाउने भनेर त हाम्रो त जुन हाम्रो विधि विधानमै त्यही छ। हाम्रो तपाईँले विधान हेर्न सक्नुहुन्छ, हाम्रो खेलकुदभित्र भएका विकृति त्यो ठाउँमा जानुको कारण पनि त्यही हो, जानुपर्ने कारण पनि। किन भन्दा समग्र रूपमा अहिले भन्ने हो भने सबै ठाउँमा व्यथिति छ खेलकुदको। तपाईँ हेर्नु, जिल्ला खेलकुद, के अरे प्रदेश खेलकुद, सङ्घीय खेलकुद, सबै ठाउँमा चाहिँ एउटा केही न केही अपुग हो कि भन्ने जस्तो अवस्था छ। तर म पुगेँ भने त्यहाँ पक्कै पनि यो कुराहरूलाई सबै अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम चिनाउन सक्ने खेलकुद बनाउँछु भन्ने त्यो अभिलाषाको साथ म जानुपर्छ भन्ने कुरामा चाहिँ
तपाईँसँग त्यो हुटुटी होला, ठिक छ। देशभरि किन जाने भने यसो यो रङ्गशालाको वरिपरि गयो भने नि सबै सरप्रष्ट हुन्छ, अनि यो सात गयो भने सबै कुरा प्रष्ट हुन्छ, नेपालको खेलकुदको अवस्था के छ भनेर चाहिँ नि। त्यहीँको कुरा गर्ने भने कैयौँका चाहिँ आफ्नै खेल्ने कोडहरू छैनन्।
मैले
भलिबलकै भनौँ न, भलिबलको छुट्टै कोड छ त काठमाडौँमा।
छैन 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 छैन। अब त्यो त
क्रिकेटकै आफ्नो अन्तर्राष्ट्रिय रङ्गशाला एउटा राम्रो रङ्गशाला छैन। त्रिभुवन अन्तर्राष्ट्रिय त्यो रङ्गशाला पनि ट्युको हो, त्यो त आफ्नो त होइन हेर्दाखेरि त्यो खेलिरहेको छ।
टियु गरेर होइन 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 यो कुरा के भन्दा
जिम्नास्टिकै हेर्ने भने जिम्नास्टिकको 20-25 वर्षदेखि त्यही म्याटमा खेलिरहेको छ।
ओहो हो हो,
त्यहाँका गुरुहरू कोचहरू भन्नुहुन्छ हामी चाहिँ 50 वर्षदेखि पहिला चाहिँ जब जब खरिद गरेको अहिलेसम्म हामी
म उहाँहरूसँग पनि बसेर कुरा, म सबै खेल सङ्घको साथीहरूसँग सबैसँग बसेको छु मैले।
त्यही पुरानो म्याटमा खेल्दैछन्, त्यही पुरानो सामग्री खेल्दैछन्, उसको आफ्नो ग्राउन्ड छैन, कोर्ट छैन।
होइन, मैले उहाँहरूको तपाईँहरूको समस्या के हो त, तपाईँहरूको समस्या के हो त भनेर मैले उहाँहरूसँग जानकारी लिएको छु। तर त्यो के अरे त्यो काम गर्ने ठाउँमा म छैन नि त। काम गर्ने ठाउँमा भयो भने पक्कै पनि देशमा केही परिवर्तन म पुरै चेन्ज गर्न सक्छु। भोलि गएर ओलम्पिकमा नै गोल्ड मेडल ल्याउन सक्ने, आजको भोलि नै गराउन सक्छु, बनाउन सक्छु भन्ने होइन। तर हेर्नुहोस्, म यदि त्यो ठाउँमा पुगेँ भने ओलम्पिकमा पनि राम्रो प्रस्तुति गर्न सक्ने वातावरण बनाउन मेरो चाहिँ
त्यो त देखाइसक्यो नि खेलाडीहरूले। क्रिकेटको कुरा गरौँ न, इतिहासमा कत्रो छलाङ मारिसक्यो हेर्नुहोस्, यही संरचनाबाट एउटा राम्रो अन्तर्राष्ट्रिय ग्राउन्ड पनि छैन।
होइन। तपाईँ
साउथ अफ्रिकालाई हामीले चाहिँ टक्कर दियो
होइन होइन, त्यो मैले अघि तपाईँले यो वरिपरि हेर्ने भन्दै गर्दाखेरि पनि यो हामीले देखेका छौँ, गर्ने ठाउँमा त छैन नि त। देखेका छौँ, भनेका छौँ, यो राम्रो हुनु पर्यो भनेका छौँ हामीले त। अब भनौँ न हाम्रो अब कि त भने त्यसो भने त कि त भने आन्दोलन गर्नु पर्यो, तोडफोड गर्नु पर्यो, त्यो पक्षमा चाहिँ अलिकति म अलिकति त्यो कुरामा चाहिँ नगरौँ अहिले, यो गरेर राम्रो हुँदैन। किन भन्दा जुन हामीले हाम्रो पनि एउटा मकसद के भन्दाखेरि यो खेलकुदलाई राम्रो गर्नुपर्छ देशमा चाहिँ। अब यो देश के अरे हामीले अब कुनै कसैसँग लडेर जित्ने, केही गरेर जित्न सक्ने अवस्था छैन। खेलकुदको हाम्रो यो एउटा यो भूगोल यस्तो रहेछ, यो नेपालको हिमालदेखि तराईसम्म मधेससम्म भनेको कस्तो छ भने सबै किसिमको वातावरण पाइने, वर्ल्डमै सबै किसिमको वातावरण पाइने भूगोल हाम्रो उसमा छ हो।
छोटो दूरीमा।
भनेपछि त्यस कारणले चाहिँ त्यो त्यस्तो खालको स्किल बनाउनको लागि त हामीले यो भूगोलले हामीलाई एकदम साथ दिएको छ। भूगोलले साथ दिएको हुनाले भूगोल अनुसारको कार्यक्रमहरू हामीले किन नगर्ने भनेर हामीले यो कुराहरू त राखिरहेका छौँ त।
अहिले राखेपभित्र हेर्नु भने थुप्रै व्यथितिहरू छन्, मौलाएको छ।
अब धेरैले चाहिँ नि जवाब के दिन्छन् भने लगानी कम भयो, पैसा कम भयो। ल ठिक छ, देशभरिको लागि लागेन होला, अघि मैले जोडेँ जुन जुन घटनाक्रममा, त्यसो बजेट कमै भयो कि हामीले चाहिँ भएको बजेटलाई पनि सदुपयोग गर्न सकेनौँ, कार्यान्वयन गर्न सकेनौँ।
होइन, बजेट कम त छँदैछ, बजेट कम त हो नै। राज्यको एउटा चाहिँ खेलकुदमा लगानी गर्ने, अहिले तपाईँ भारतमा हेर्नु कति पर्सेन्ट छ उसमा, ठुलो मात्रामा खेलकुदमा लगानी भइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा धेरै मैले चाहिँ अध्ययन गर्दै गर्दाखेरि चाहिँ खेलकुदमा राम्रो लगानी हुन्छ, तर हाम्रो देशमा लगानी पनि एकदम कम छ। त्यो लगानी भएको ठाउँमा पनि त्यसलाई सही सदुपयोग भएको छैन भनेर हामीलाई लागिरहेको छ। किनभने त्यो ठाउँमा हामी पुगेका छैनौँ, तर हामीले देखिरहेका छौँ, ठुल्ठुलो हेरिरहेका छौँ, भनिरहेका छौँ। अब त्यो त एउटा धेरै कुराहरू त तपाईँहरूले अख्तियार अहिले पछिल्लो अवस्थामा हेर्नुहोस् खेलकुदको बारेमा अख्तियारमा मलाई जहाँसम्म लाग्छ नेपालमा सबभन्दा के धेरै अख्तियारमा के अरे उजुरी परेको संस्था भने खेलकुद नै होला। त्यहाँको विकृति भएर पनि त होला नि त। त्यस कारणले यो कुराहरू त हामीले देखिरहेका छौँ, तर त्यो गर्ने ठाउँमा हामी असम्म छैनौँ। 20-25 वर्षसम्म, 25 वर्ष भयो हामी त्यो खेलकुदमा गर्ने ठाउँमा छैनौँ।
त्यसो खेलकुदलाई पनि विधि पद्धतिमा चाहिँ बसाल्नु पनि आवश्यकता देखिन्छ राखेको।
एकदमै एकदम। अब यो जुन किसिमको यो अहिले यो पुरानो तरिकाले जुन अहिले आइराखेको छ त्यसलाई चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। हामी पनि एउटा के भन्दाखेरि म पनि एउटा चाहिँ के भन्दा सानो उमेरदेखि म खेलमा पनि खेलेँ, खेल खेल्दै राजनीति गर्दै सबै कुरा गर्दै गर्दै आउँदाखेरि विकृति धेरै भयो, यसलाई चेन्ज परिवर्तन हुनुपर्छ। हामी परिवर्तनको पक्षधर मान्छे, किन भन्दाखेरि हामी हाम्रो म लगायत हाम्रो एउटा चाहिँ काङ्ग्रेस त परिवर्तन चाहन्छ, समय अनुकूल जानुपर्छ भन्ने कुरा छ नि त। त्यो कुरामा हामी दृढ छौँ। हामी चाहिँ के भन्दाखेरि जुन अहिलेको संरचना छ, जुन अहिलेको अवस्था छ त्यो अनुसार खेलकुदले फड्को मार्छ भन्ने लाग्दैन। त्यस कारणले यसलाई अलिकति परिवर्तन गर्ने एउटा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय विदेशलाई पनि हेर्नु पऱ्यो नि त। त्यो अनुसारले त्यहाँ पुग्न नसकिएला त त्यहाँ पुग्ने बाटोमा त जानु पऱ्यो नि।
हामी त माथि जानुभन्दा नि संरचनाको हिसाबले हेर्नु, लगानीको हिसाबले हेर्नु त बिस्तारै तल तल गइरहेका छौँ कि भन्ने प्रश्न हुन्छ।
तल तल होइन, मैले
किनकि फुटबल त्यति चाम थियो, फुटबल त्यत्रो लगानी थियो, लगानी हुँदा हुँदै पनि हेर्नु त अवस्था हुँदा हुँदै घटनाक्रम के आउँछ भने चाहिँ त्यो सङ्घभित्रै विवाद र बाहिर पठाउँदाखेरि पनि आफ्ना मान्छे पठाउनु पऱ्यो, खेलाडी छोड्ने, यस्ता खालका घटनाहरू त खेलकुद परिषदभित्र देखिने हेर्दाखेरि त
होइन, यो त यो चाहिँ एउटा रोग हो। रोगलाई त्यत्तिकै उस हुँदैन, त्यसलाई रोगलाई फाल्नलाई त औषधि गर्नुपर्छ नि। यसलाई हामीले पनि म पुगेँ भने त्यसको औषधि हुन्छ भन्ने लाग्छ मलाई। यो म चाहिँ किन भन्दा अझसम्म राजनीतिमा कुनै किसिमको दाग यताउता केही नभइकन म खेलकुदमा पनि मलाई चाहिँ आवश्यकता हो भनेर लोकतान्त्रिक खेलकुदमा ल्याएको हो नि त। अब राष्ट्रिय खेलकुद परिषदमा पनि मेरो आवश्यकता छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यहाँ त्यो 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 रोगहरूलाई चाहिँ एउटा चाहिँ ट्रिटमेन्ट गर्नको लागि पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले सबै कुरा अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, समस्या यहाँ यहाँ हो, यो हो, यो समस्या सबै बुझ्नु भएको छ,
एकदम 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 बुझ्नु, पुरा पुरा एकदम एकदम, यसमा त कुनै उसो छैन नि। म चाहिँ 10 वर्ष त लगातार म यो सङ्घमा काम गरिरहेको छु, भने हेरिराखेको छु, बुझिराखेको छु कुन कुन ठाउँमा कमजोरी भएको छ, कुन कुन ठाउँमा अब व्यथिति भएको छ, त्यो त मैले त पूर्ण रूपमा अध्ययन गरेको छु नि त।
नजिकबाट हेरिराख्नु भएको छ। अब क्रिकेटको कुरा गर्ने हो भने ऐतिहासिक सफलतासँगै कैयौँ विकृतिहरू पनि भित्र थिए त्यतिखेर हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि। क्रिकेट सङ्घबाट जुन खालको पहल हुनुपर्थ्यो त्यो पहल भएको देखेलाई एउटा पाटो, तर व्यतिथिका चाङ पनि त्यत्तिकै देखिएका छन् सफलतासँगै। विश्वकपमा जब हामी सहभागी भयौँ, नेपाली खेलाडीहरूले चाहिँ सबैको मन जिते, मात्रै हाम्रो होइन, विश्वमै चाहिँ नि नेपालको क्रिकेटले नेपाल देशले राम्रोसँग जित्यो, नेपालको झन्डाले राम्रोसँग चिन्यो, सारा ग्राउन्डभरि हाम्रो झन्डाहरू थियो, चन्द्र सूर्यको अङ्की झन्डा थियो।
चिन्यो चिन्यो।
तर त्योसँगै त्यो झन्डाहरू कति बिक्री भए, त्यो जर्सी कति बिक्री भयो भन्ने आजसम्म क्यान्सरको जवाब छैन।
अब यो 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 होइन, कसरी खोजेको छैन हामीले त त्यसको बारेमा त हामीले त अब हामीले सम्बन्धित ठाउँमा हामीले त लेखेर लेखिसकेका छौँ।
तपाईँहरूले खोज्न पनि खोजिदिनु भएको छैन।
किन भन्दाखेरि अब त्यो त्यत्रो जर्सी, त्यत्रो एउटा टी सर्टहरू कुन कसरी गयो त्यो त क्यानले त्यो कि त भने त्यहाँ क्यानले लिएको हुनु पऱ्यो, क्रिकेट सङ्घले लिएको हुनु पऱ्यो, त्यो कसरी गएको छ, त्यसको मूल्य कति हो हामीलाई फेरेस्ती थाहा छ एकदमै, कतिमा कति डलरमा बेचियो, यहाँ कति सयमा किनियो, त्यो पनि थाहा छ हामीलाई, थाहै नभएको होइन। त्यस कारणले हामीले यो कुरा उठाइराखेका छौँ। किन भन्दाखेरि यो अहिले अमेरिकामा जाँदै विश्व उसमा जाँदै गर्दाखेरि कति व्यथिति भयो, कति मान्छेले अनावश्यक भिसा लिए, कति सिफारिसबाट, यी आदि सबै छर्लङ्गै छ हामीसँग, हामीलाई थाहा नभएको कुरा होइन। हामीले त्यसलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरामा हामी तयारीमा छौँ। किनभने त्यसमा त्यो मैले अघि नै फेरि एक पटक पटक जोडिँदै उपाध्यक्षमा भनी जोडिन्छ नि, म त्यो ठाउँमा पुग्नलाई पनि ती यी व्यथितिहरूलाई नष्ट गर्नको लागि, समूल नष्ट गर्नको लागि पनि हामी त्यहाँ जानुपर्छ भन्ने हाम्रो हो, एकदमै हो त हामीले, किन भन्दा
तपाईँ योग्य पात्र त्यसको लागि। थप क्रिकेटको बारेमा कुरा गरौँ, किनकि क्रिकेटलाई हामीले अझै माथि लानुपर्छ।
पर्छ।
क्रिकेटले चाहिँ नि आशा जगाइसकेको छ, हामी विश्वस्तरमा चाहिँ पुगिसक्यौँ, त्यहाँ कुनै क्वेसन छैन, कोही प्रश्न छैन। त्यसमै स्थिर रहनुको लागि, त्योभन्दा माथि जानको लागि चाहिँ यी व्यक्ति हट्नुपर्छ। हामीले यति सुनेका थियौँ सार्वजनिक रूपमै चाहिँ नि दिपेन्द्रको जर्सी 1 लाखभन्दा बढीमा बिक्री भयो, क्याप्टेनको 50,000भन्दा बढीमा बिक्री भयो, लगायत थुप्रै बिक्री भयो। चाहिँ नि हेर्दाखेरि यस्तो चामफुल चाहिँ हामीले चाहिँ संवाद गऱ्यौँ, तर कति जर्सी बिक्री भयो आजसम्म कसैलाई पनि थाहा छैन।
यो मलाई जानकारी छ, मलाई जानकारी छ, मलाई जानकारी छ। कति कति कार्टुन कति के अरे अहिले भनौँ न, अब हाम्रो चलन एउटा चाहिँ अब राम्रो हो, खेलाडीहरू बिजनेस क्लासमा जान पाउने राम्रो हो, एकदम राम्रो हो।
त्यो त गर्वको कुरा, त्यो त हामीले गर्व खुसी व्यक्त गऱ्यौँ भने
त खुसी व्यक्त गर्दै गर्दाखेरि 85 किलो खेलकुदको एकजनाले सामान लाँदै गर्दाखेरि के गएको छ त्यो खेलाडीको उसमा?
85 किलो एक क्विन्टल नै भनौँ त्यसो भए, एक क्विन्टल नेपाली खेलाडीले आफ्नो ब्यागमा लगेर गए, त्यो के लगे थाहा छैन अतुपत्तो।
अनि अब के गयो त, के गयो त होला त नि त्यहाँ, पक्कै पनि यो व्यापारी सामान गएको त होला नि त भनेर हामीले त त्यो कुरा उठाइराखेका छौँ त।
ल ठिक छ, खेलाडी पायो भने ठिकै हुन्थ्यो होला, पाउँछ त खेलाडीले, पायो त।
हो, अब त्यो त अब हामीले पाए जस्तो लाग्दैन।
तर वैधानिक हुनुपर्छ, क्यानमा आउनुपर्छ, हरेक कुरा क्यानमा आउनुपर्छ।
त्यो क्यानमा आउनुपर्छ। जुन अब त्यो एउटा चाहिँ क्यानको लोगो अङ्कित टी सर्ट बिक्री भएको छ, त्यो सिधै क्यानमा आयो भने त खेलाडीलाई राम्रो।
यति मात्रै हो र जो चाहिँ नि आइसिसीले दिने चाहिँ टिकटहरू पनि बिक्री भयो, त्यो पनि महँगोमा बिक्री भयो, 800 13,000 14,000 बिक्री भयो भने त 8,000 पाउने।
अब यो बारेमा मैले टिप्पणी गर्न चाहदिनँ, किन भन्दाखेरि
तपाईँहरूले खोजिदिनु पऱ्यो नि भन्नु, व्यथिति मौलाइन भने तपाईँहरू जिम्मा सङ्घको लिने।
खोज होइन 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 हामीले त खोजिराखेका छौँ त। हामी त के भन्दाखेरि क्यानमा पनि धेरै व्यथिति भइरहेको छ, आदि आदि कुरा भइरहेको छ, सबै कुरा भएको छ, त्यो कुरा हामी पूर्ण रूपमा जानकार छौँ, जानकारै नभएको होइन। मैले थोरै कुरा त तपाईँलाई मैले भनिसकेँ नि, कसरी गयो कसरी के भन्ने त हिन्ट्स त तपाईँलाई मैले त दिएको छु नि त। यो तपाईँको एउटा चाहिँ माउन्टेन डेमा मैले भने यस्तो यस्तो तरिकाले पनि गइरहेको छ। बिजनेस क्लासमा हाम्रो जानु पाउने खेलाडीलाई राम्रो हो, सबै कुरा हो, तर त्योभित्र पनि केही होला नि त भन्ने कुरा त हामीले पनि बुझेका छौँ नि,
हामी त खेलाडीहरूलाई नजिकबाट हेर्छौँ, हामीसँग संवाद पनि गर्छौँ, हाम्रो खेलाडी चाहिँ कहाँनिर के गरिरहेका छन् होइन, उहाँले गरेका हरेक क्रियाकलाप हामी चाहिँ प्रश्नमा हेर्छौँ। अझ उहाँहरूको लाइफ स्टाइल योभन्दा माथि जाओस्, हाम्रो त शुभकामना छन् उहाँहरूलाई त, त्यो हामी चाहन्छौँ पनि। हाम्रो खेलाडी अझै चाहिँ अन्तर्राष्ट्रिय भन्दा पनि खेलाडीभन्दा हाम्रो खेलाडी महँगो होस्, हामीलाई गर्व लाग्छ नि हाम्रो खेलाडी त्यो प्रस्तुत गरेर, जस्तै दिपेन्द्र सिंहहरूलाई लगायत सन्दीप लामिछाने त वर्ल्ड क्लास खेलाडी हुन् नि सबै यिनीहरू त।
होइन? अब खेलाडीहरू धेरै राम्रा छन्। हाम्रो चाहिँ कस्तो भने मैले पनि अघि नै सुरुमा भने नि, यो
उहाँहरूको जीवन चाहिँ नि विराट कोहली जस्तै होस् उहाँहरूको जीवन, हामी त त्यही चाहन्छौँ नि।
त्यो एकदमै हो नि, खेलाडीहरूको त जीवनस्तर माथि जानै पर्छ। अहिले खेलाडी प्रोफेसनल आफ्नो एउटा चाहिँ दक्ष उस तरिकाले नगर्ने भने अब कोही खेलाडी गएर चाहिँ आफ्नो घर गाउँमा गएर बस्नुपर्ने अवस्था भयो भने त राम्रो भएन नि त।
तर त्यसको फाइदा क्यानको चाहिँ मान्छेहरूले लिने होइन नि त, व्यक्तिहरूले लिने होइन।
होइन, खेलाडीहरूले पाउनु पर्यो, खेलाडीहरू हो नि देशको लागि। क्यानले त व्यवस्थापन गर्ने हो नि त, व्यवस्थापन गर्ने अब व्यवस्थित हुने होइन।
तर क्यानकै मान्छे भएको बेला चाहिँ त्यहाँ अभिभावक भएको बेला विभिन्न भोज भतेरमा लानुभयो उहाँहरूले,
क्यान व्यवस्थापक हो, क्यान व्यवस्थापक हो, क्रिकेटको चाहिँ सङ्घ चाहिँ व्यवस्थापक हो, आफू व्यवस्थित हुने होइन। अहिले त तपाईँले देख्नु भएको छ, हो यही कुरा त हामी उठाइरहेका छौँ।
त्यो त देखियो नि हेर्दाखेरि। क्लोज क्याम्पमा भएका खेलाडीलाई चाहिँ लगेर चाहिँ पार्टी समारोहमा त लगिने नि त, यसको जवाब अहिलेसम्म दिएको छैन कसैले।
त यो कुरा त अब के भन्दा हामीले मैले त फेरि के भन्दाखेरि त्यही भएर यो व्यथितिहरू छ, एकदमै व्यथिति भयो। अब धेरै खेलहरूमा यस्तै व्यथितिहरू छन्, यी व्यथितिहरू सब म एकदम नजिकबाट निहालिराखेका छु, एकदम नजिकबाट निहालेर सबै। अहिले
अघि फुटबलको कुरा गऱ्यौँ, आजसम्म त्यसको जवाब कसैले दियो? त्यो ग्राउन्डको अवस्था त्यस्तो हुनुमा
विशेष गरी यो अहिले ओलम्पिक एफिलिएटेड 27वटा सङ्घहरू छन्, त्यो बारेमा त म पूर्ण रूपमा म 1 to 1 कसको के भइरहेछ, आज के भइरहेछ, भोलि के भइरहेछ भन्ने कुराको त म पूर्ण रूपमा जानकारी लिएर बसेको छु। त्यस कारणले यी कुराहरूको सबै कुराहरूको लागि चाहिँ मिलाउने भनेको खेलकुद परिषद नै हो। खेलकुद परिषदमा हाम्रो उपस्थिति हुनुपर्छ, त्यही कारणले भन्ने म त्यही लागेर चाहिँ मैले नेताहरूलाई पनि त्यो हाम्रो शीर्ष नेताहरूलाई पनि त्यही कारण बुझाइराखेको छु होइन। किन भन्दाखेरि अहिले हाम्रै मन्त्री हुनुहुन्छ, मन्त्री भएको बेलामा यसलाई अलिकति केही परिवर्तन हुनुपर्छ भनेर हामी लागिराखेका छौँ।
यति व्यक्तिका चाङ छन्, तपाईँलाई गाह्रो लागेको छैन? यो सबै चाहिँ चाङहरूलाई म चिर्न सक्छु भन्ने लागेको छ तपाईँलाई?
अब चिर्नुपर्छ, चिर्नु अब त्यो नराम्रो चिजहरूलाई त फाल्नु पऱ्यो नि त। आज सकिँदैन, प्रयास त सुरुवात गर्नु पऱ्यो नि, सुरुवात त गर्नु पऱ्यो कमसेकम। किन भन्दाखेरि अनि यस्तो छ ठुलो ठुलो हेरेर मात्रै बस्ने, अब कि त भने अब यही तरिका हो भने, यही संरचना भयो भने हामी हाम्रै पार्टीको मन्त्री भए पनि त्यसको लागि विरोधको लागि जे पनि गर्न तयार भएर हामी बसेका छौँ। किन भन्दाखेरि जुन यो व्यथिति त हामीले एकदम लिखित रूपमा हामीले तयार गरेर राख्छौँ यहाँ भएका व्यथितिहरू, त्यो कुराहरू चाहिँ कमसेकम सुरुवात त गर्नु पर्यो, थोरै कुराबाट सुरुवात त गर्नु पर्यो व्यतिथिलाई अन्त गर्नको लागि भनेर हाम्रो मन्त्रीलाई हामीले भन्ने हो। भनेर भने त हामी सङ्गठन भातृ सङ्गठन हो, हाम्रो पार्टीभित्र भएको पनि कमजोरीको बारेमा त उही भातृ सङ्गठनले कुरा उठाउने त हो नि। पऱ्यो भने हामी आन्दोलित भएर हामी अगाडि बढ्नु पनि सक्छौँ नि त। त्यो बारेमा त हामी कुनै उसै छैन। भोलि यो यहाँको बारेमा कम्प्रोमाइज, यो कुरामा यस्तो गर्नुपर्छ भन्ने कुरामा राम्रो कुराको कुरामा कम्प्रोमाइज हुन्छ। जुन यो अहिलेको स्थिति छ, यो बेथिति छ, बेथितिको बारेमा हाम्रो कम्प्रोमाइज हुँदैन।
अब यो केन्द्रकै कुरा गऱ्यौँ हामीले हेर्दाखेरि, अघि पनि तपाईँले केन्द्रकै सोधे, अघि तपाईँले देशभरिको कुरा पनि गर्नु खोज्नु भएको थियो। केन्द्रको अवस्था त यस्तो छैन, देशभरिको अवस्था के छ खेलकुदको?
होइन, अब कस्तो छ भने अब देशैभरि अहिले जिल्ला सङ्घहरू एक्टिभ भएको अवस्था छैन। खेलकुद जिल्ला खेलकुद परिषद के जिल्ला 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 खेलकुद विकास समिति भन्ने हुन्छ अहिले, त्यो एक्टिभ भएको अवस्था।
राखेभित्रकै कुरा गरौँ,
अहिले त हाम्रो चाहिँ कस्तो भयो भने हाम्रो देशको संरचना केन्द्र, प्रदेश र स्थानीय छ नि। अब त्यो संरचनालाई पनि परिवर्तन गर्नुपर्छ कि यो कि त भने सङ्घीयता हुनै भएन। सङ्घीयता हो भने के अरे यो प्रदेशलाई व्यवस्थापन गर्नु, प्रदेशलाई अलिकति चाहिँ बलियो बनाउनु पर्यो। अब अहिले 10औँ राष्ट्रिय खेलकुद चाहिँ कर्णालीमा हुँदैछ, सुर्खेतमा हुँदैछ, सुर्खेत अब कर्णालीको विभिन्न ठाउँहरूमा हुँदैछ। त्यो बारेमा हामीले चाहिँ के भन्दाखेरि अहिले त्यसलाई कसरी गर्न त्यो जिम्मेवारी त त्यहाँको प्रदेशलाई दिनु पर्यो। मैले भोगेको छु। 9औँ राष्ट्रिय खेलकुद हुँदै गर्दाखेरि, पोखरामा हुँदै गर्दाखेरि पोखरेलीले त्यहाँको यो हाम्रो राष्ट्रिय खेल हो भनेर अनुभूति गर्न पाएन। नपाउँदा के भयो भने खेल त सम्पन्न त भयो, कति विकृति भयो, कति अप्ठ्यारो पऱ्यो, कति के अरे खेलाडीहरूको व्यवस्थापन राम्रो भएन, सबै कुरा भएन। अहिले कर्णालीको पनि अवस्था त्यही हो नि। कर्णालीको अहिले म मैले हिजो मात्र अस्ति मात्रै सुने, हामी यो अहिले गर्दैनौँ, हामी यहाँ गराउँदैनौँ कर्णालीको मुख्यमन्त्रीले भन्नुभएको छ अरे, भन्नु राख्नु भएको छ अरे।
त्यहाँ पनि त्यसमा लथालिङ हुने अवस्था देखिन्छ हेर्दाखेरि। अन्यल त छाइसक्यो।
मैले हिजो मात्रै सुन्नमा आयो। अब किन भन्दाखेरि यसको अपनत्व दिनु पऱ्यो नि त त्यहाँको। अब यही त हो संरचना भनेको कुरा। हाम्रो पनि छ त्यहाँ, नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ के अरे कर्णाली प्रदेशको पनि छ। उहाँहरूसँग सल्लाह गर्नु, उहाँ पनि धेरै खेलमा विज्ञ मान्छेहरू राखेका छौँ हामीले। सबै जिल्लामा हाम्रो संरचना छ अहिले। त्यहाँ पनि उहाँहरू सल्लाह गर्नुहुन्न। अब यसलाई सम्पन्न गर्ने कुरामा मात्रै जानुहुन्छ क्या। सम्पन्न भन्ने कुरा ठुलो कुरा होइन नि, सफलताको हुनु पऱ्यो नि। 10औँ खेल भव्य रूपमा सफलतापूर्वक सम्पन्न भयो भन्ने हामीले सुन्न पाउनु पऱ्यो नि त।
तपाईँले पोखरा कुरा जोडिहाल्नुभयो। पोखरामा यति समस्या थियो कि त्यो भन्ने साध्य छैन। खेलाडीहरूको कहाँ छन्, कता छन्, उहाँहरूको व्यवस्थापन के हो, जर्सी कस्तो खालको, कुन साइज हो, कुनै पनि चाहिँ मापदण्ड थिएन।
म मूल कार्यकारी समितिमा मलाई 5 जना देशबाट चुन्ने पर्ने, म पनि त्यो के अरे 9औँ पनि थिएँ। म पोखरेली, म आफू पोखरेली हुँ। म दोस्रो दिनबाट म के अरे पोखरा छाडेर म काठमाडौँ आएको छु।
केही ठिक थियो त्यहाँ व्यवस्थापन?
थिएन, त्यस कारणले म प्रधानमन्त्रीलाई म भन्न आएको छु। दोस्रो दिन तेस्रो दिनमा म प्रधानमन्त्रीकोमा आएर मैले सबै कुरा ब्रिफिङ गरिरहेको छु। यहाँ व्यथिति भयो, हाम्रो त सङ्गठनले उठाउने कुरा त त्यही त हो नि। यहाँको पोखरेलीले के अरे आफ्नो खेल हो भन्ने, यो महोत्सव हो भन्ने अनुभूति गर्न पाएनन्। म त बिचमा
त प्रश्न पारौँ, म आफै सहभागी भएको खेल थियो त्यो दशौँ राष्ट्रिय खेल। जुत्ता ड्रेस त्यहाँ पाउनुको लागि चाहिँ जर्सी पाउनुको लागि दौडधुप, दौडादौड, लाइन, भागदौड, खेलाडीको ठाउँमै पाउनु पर्ने होइन हरेक कुराहरू।
हो एकदम म त त्यो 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 व्यथिति देखेर तपाईँ कस्तो खेलाडीले जर्सी पनि पाएन कुनै कुनै खेलाडीले त
त्यो त राखेपले खोज्दै हिँड्नु पर्थ्यो नि त खेलाडीलाई, तर खेलाडीले चाहिँ नि खोज्दै हिँड्नु परिरहेको थियो त्यहाँ,
हो एकदम खोजी खोजी गर्नुपर्ने। तर तपाईँ हेर्नुहोस् न, जर्सी कस्तो थिए,
साइज नमिल्ने
के अरे ट्र्याक सुट आधा पुग्ने, लाउँदाखेरि आधा पुग्ने ट्र्याक सुटहरू थिए। जुत्ताको अवस्था त्यस्तै थियो, मोजाको अवस्था त्यस्तै थियो। टावल त अब त्यो भन्यो भने हेर्दै कस्तो तपाईँले देख्नु भएको, जुत्ता हेर्नुहोस् कस्तो छ त्यसको के अरे अहिले रेटको कुरा हेर्नु न कति छ, कति कति राखेको छ राज्यले, के अरे यो खेलकुद परिषदले, त्यसको मूल्य हेर्नु।
भुवा आउने क्वालिटीमा पनि प्रश्न थियो।
तपाईँलाई 3500 रुपियाँमा म सबै कुरा उपलब्ध गराइदिन्छु।
अनुसन्धान त त्यहाँ पनि गर्नु पऱ्यो, त्यहाँ यति व्यथिति भएको छ त्यो भनी साध्य छैन।
गऱ्यो भनेर हामीले त दिएका छौँ नि त, हामीले त दिएका छौँ नि त, सम्बन्धित निकायमा दिइसकेका छौँ त, हामीले दिएका छौँ नि यो कुरामा त।
अनि बजेट कम भयो भन्छ नि, त्यो गुणस्तर हेर्नु, त्यो जर्सीकै गुणस्तर हेर्ने भने तेस्रो क्लासमा पनि पर्दैन होला त्यो जर्सी।
होइन होइन, त्यही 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 बजेटबाट त्यही बजेटबाट काम गर्न सकिन्थ्यो। तपाईँको 8,300 रुपियाँ त्यो गर्दै गर्दाखेरि तपाईँ 8,300को त अहिले होलसेलमा 13,000 कति हजार खेलाडीको त एउटा चाहिँ दर रेट पनि कम हुन्थ्यो नि त, कम हुने अवस्था हो नि त।
त्यो भएन नि त।
खेलाडी लाउने त्यस्तो जर्सी हुन्छ, क्वालिटीहरू हुन्छ त्यसको गुणस्तर।
मलाई त के भन्दा म त त्यो कुनै पनि सुविधा नलिएको मान्छे हो। किन भन्दा म मूल कार्यकारी मूल के अरे जुन राज्यबाट चुन्नुपर्ने 5 जना अध्यक्ष छ नि, त्यो भित्र भएर पनि मैले कुनै सुविधा सेवा कुनै न भत्ता ल्याएको छु, न केही ल्याएको छु, न केही पनि ल्याएको छैन। हामीले भनेर केही साथीहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने जिम्मेवारी दिएको थियौँ। ती साथीहरूलाई मिटिङमा पनि बोलाइएन भने विभिन्न उपसमितिहरू छ नि, त्यो साथीहरूलाई मिटिङमा पनि बोलाइएन। उहाँहरू चाहिँ एक जोकर जस्तो यसो घुम्ने, त्यो एउटा चाहिँ एग्निगेसन कार्ड लिने अनि त्यहाँबाट म यो है भन्ने हिँड्ने, बाहेक अरू कुरा केही भएन।
अनि यो कुरा तपाईँहरूले ब्रिफिङ गर्नुभएको छ त सदस्य सचिव लगायत मन्त्रीलाई?
किन नगर्नु, गरेछ नि।
किनकि 10औं राष्ट्रिय खेलमा हो भने त टङ्कलाल घिसिङजी हुनुहुन्थ्यो, फेरि पनि उहाँले अर्को अर्को गर्दै हुनुहुन्छ,
होइन, मलाई त एउटा कुरा अहिले त के भन्दाखेरि मलाई चाहिँ यो भर्खरै मात्रै यो चाहिँ 10औं राष्ट्रिय खेलकुदको लागि तपाईँलाई निरीक्षणको लागि चाहिँ पठाउनु भनेर चाहिँ मलाई एउटा चाहिँ बनाउनु उस गर्नुभएको छ। हाम्रो 5-7 जना टोली हामी चाहिँ
तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ। त्यसो भए
निकट उसमै हामी त्यहाँ जान्छौँ, कर्णाली जान्छौँ।
तपाईँलाई के लाग्छ त्यो सम्भव होला त भन्नुहोस्? अहिले पनि चाहिँ साँच्चीकै व्यथिति हटेर चाहिँ कर्णाली चाहिँ आफै कर्णाली चाहिँ अभावमा छ हेर्दाखेरि, बजेट कम देखिन्छ हेर्दाखेरि, र यो सम्पन्न गर्न सक्ला भन्ने चाहिँ तपाईँहरू चाहिँ विश्वास गर्न सक्ने आधार छ त?
होइन, सम्पन्न त अब भने मैले सकाउन सकिन्छ।
काम टार्ने मात्रै होइन नि त भने त्यो राम्रो हुनु पऱ्यो, त्यो त्यसबाट उत्साह हुनु पऱ्यो, खेलाडीहरूमा उत्साह हुनु पऱ्यो, आउँछ त भन्नु खोजेँ कि
सकाउन मैले भने नि तपाईँले टार्ने भन्नेको शब्द नै तपाईँलाई मैले उत्तर दिएँ, सकाउन सकिन्छ, सफलता पुऱ्याउन बनाउन गाह्रो हुन्छ नि।
हामी खेल किन गर्छौँ?
सकाउनुको लागि सक्ने त्यसलाई अब 10औं राष्ट्रिय खेलकुद भयो, अब यसलाई अब अर्कोचोटि कहाँ लाने गर्ने भनेर सिद्धाउनको लागि सकिन्छ।
त्यो फाइदा चाहिँ अमुक व्यक्तिलाई हुनु भयो नि भन्नु खोजेँ कि जसरी अघि हामीले व्यक्तित्वको कुरा गऱ्यौँ, भ्रष्टाचारको कुरा गऱ्यौँ, हिनामिनाका कुरा गऱ्यौँ,
अब यही त अब यो तपाईँको 60 करोड रुपियाँ बजेट 9को लागि स्वीकृति भयो, पछि थप कति करोड भयो, थप भयो नि त, 1 अरबको हाराहारीमा पुगायो नि त। अहिले पनि 60 करोड रुपियाँ दसौँको लागि छुट्याएको छ। 60 करोडले तपाईँ व्यवस्थित तरिकाले गर्ने हो भने पनि, योलाई व्यवस्थित गर्ने हो भने बजेट अपुग होइन, पर्याप्त बजेट हो,
पर्याप्त बजेट हो। तपाईँले थोरै ब्रिफिङ गरौँ, आजसम्म क्लोज क्याम्पहरू खास चलेको छैन।
चलेकै छैन।
अब प्रदेशका खेलकुद सङ्घले मन्त्रीहरूले चाहिँ हेर्ने भने आफ्ना चाहिँ धारणा दिँदै व्यस्त हुन्छन्। कसैले चाहिँ 30 दिनको क्लोज क्याम्प भन्छन्, कसैले चाहिँ 45 दिनको क्याम्प भन्छन्। यो सबैले आफ्नो पपुलारिटीको लागि चाहिँ बहस गर्दै जान्छन्। अन्त्यमा खेलाडीले पाउने भनेको कसैले पाउँदै पाउँदैन। कैयौँको गुनासो अहिलेसम्म पनि छ कि हामीले चाहिँ भत्तै पाएनौँ, क्लोज क्याम्पमा भत्तै पाएन, कसैले पायो भने 2-3 दिनको पाएको देखिन्छ हेर्दाखेरि, अनि त्यो घोषणा चाहिँ 45 दिनसम्मको हुन्छ।
भन्छ तपाईँको
अनि त्यो भत्ता कहाँ गयो भनेको त प्रश्न आउनु पऱ्यो नि त, खोज्नु पऱ्यो नि तपाईँहरूले।
अब यो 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 अब यो मैले खोजिराखेका छौँ त, भनिराखेका छौँ हामीले। जुन खेलाडीको जुन समयावधि हो त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। उनीहरूले पाउनुपर्ने भत्ता पनि कम्ती छ नि त। तपाईँले अहिले मलाई बजारको 1700 पुरा होला, तपाईँलाई पनि थाहा होला 1700 पुरा छ कति पुरा छ। त्यो त पाएको छैन।
त्यो पनि त पाउनु पऱ्यो नि भन्नु खोजेँ। घोषणा 45 दिन, म फेरि प्रश्न पारेँ, घोषणा 45 दिन, अनि त्यहाँ गएपछि चाहिँ जो जो चाहिँ खेलकुदसँग जोडेका मान्छेहरू छन् त्यो सङ्घलाई बोलाउँदै कति दिन दिने, 2 दिन, 3 दिन, 5 दिन, 7 दिन, त्यो हेरी हेरी हुँदो रहेछ, त्यहाँ बार्गेनिङ चल्दो रहेछ, व्यापार हुँदो रहेछ।
ओह, व्यापार भयो। मैले भने यो खेलाडीलाई खेलाडी बनाउने होइन कि व्यापार गर्ने थलो भयो राष्ट्रिय खेलकुद। राष्ट्रिय खेलकुद भनेको यो व्यापारिक थलो जस्तो मैले त भने नि, नेपाली काङ्ग्रेसको तर्फबाट त्यो ठाउँमा असमान मान्छे उपस्थिति छैन। हामी भएपछि हामीले त्यसलाई व्यथितिहरूलाई थितिमा ल्याउँछौँ भन्ने हाम्रो त्यही भएर त भन्दैछु मैले। किन भन्दाखेरि 9 हेऱ्यौँ मैले, 7औँ हेरेँ, 8औँ, म सङ्घको अध्यक्ष भइसकेपछि 7औँ, 8औँ, 9औँ, अब 10औँ हेर्दैछु। 7औँमा पनि अवस्था त्यस्तै भयो, 8औँमा त झन् यो उसमा त संरचनै कतिहरू त बन्दै बनेको थिएन होइन। 9औँको अवस्था पोखरा भनेको एउटा सबै कुराले सम्पन्न भएको ठाउँ हो ल भन्ने नै हो भने खेलकुदको जग्गा उसमा चाहिँ मलाई एकीकृत रूपमा खेलकुदको उस भएको ठाउँ
बलियो ठाउँ पनि हो, टुरिज्म भएको ठाउँ, हरेक ठाउँ।
के अरे उस भएको ठाउँ भनेको पोखरा हो। तपाईँको त्यही संरचनाभित्र धेरै खेलहरू त्यहीँभित्र सम्पन्न हुन्छ।
अनि कर्णालीमा सम्भव छ त अहिले? हरेक कुरो 10 वर्ष प्लान हुनु, 10 वर्ष योजना हुनु पऱ्यो नि त।
अब मैले
कुनै ठाउँमा गर्दाखेरि 10 वर्ष योजना बनाएर गर्नु पऱ्यो नि त, अनि पो चाहिँ परिपक्व होला त।
होइन, अब एउटा कुरो के रहेछ भने जुन ठाउँमा खेल गरियो त्यो ठाउँको खेल पूर्वाधारहरू बलियो बनाउनको लागि पनि राष्ट्रिय खेलको आयोजना हुने गरिएको रहेछ क्या। अब एउटा किन भन्दाखेरि खेलको
अभ्यासको लागि त्यो अभ्यास होला भनेर
होइन त्यो पनि हो। अब अहिले कर्णालीको एउटा चाहिँ अलिकति रिमोटै भन्छौँ नि हामीले यसमा गर्दै गर्दाखेरि कर्णालीको जस्तो ठाउँमा त्यो खेल हुन एकदमै महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण हो, एकदम राम्रो हो।
हुनुपर्छ त्यो ठाउँमा।
तर गर्दै गर्दाखेरि त्यहाँको मैले सुरुमै भनिसकेँ अपनत्व त्यो ठाउँले पाउनु पर्यो। 10औँ राष्ट्रिय खेलकुद हाम्रो हो, यो देशको हो, देशको गर्दाखेरि हामी होस्ट प्रदेश हामी हो, हाम्रो हो भन्ने अनुभूति दिलाउनको लागि खेलकुद परिषद मन्त्रालयले गर्नुपर्ने भूमिकाहरू धेरै छन्।
त्यो भूमिका पुरो गर्नको लागि पनि मैले त अब भेट्छु, म कुरो सबैसँग भेटिराखेकै छु, भेटेर यो बारेमा पनि केही कुराहरू छलफल गर्छु म। यसलाई राम्रो बनाउनुपर्छ। अब दसौँ
अब त्यसो भए अन्त्यमा हामीसँग टाइम कम छ, तपाईँले अघि जोडिहाल्नु भयो, तपाईँ कर्णाली प्रदेशमा पनि जाँदै हुनुहुन्छ, त्यहाँको चाहिँ दशौँ राष्ट्रिय खेलको लागि तयारी के हुँदैछ, जो चाहिँ मङ्सिरमा गेम हुँदैछ, सम्भव 3 गतेदेखि छ, त्यो गेमको लागि तपाईँ जाँदै हुनुहुन्छ र कैयौँ अन्यलता पनि छाएको छन्, खेलाडी त्यसले नकारात्मक प्रभाव पार्छ।
जाँदैछु।
त्यो चिर्नको लागि तपाईँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यसै गरी तपाईँ राखेको लागि चाहिँ नि उपाध्यक्षको लागि पनि दावेदार हुनुहुन्छ, यो दुईटै पाटोमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अब खेल दसौँ राष्ट्रिय खेल भव्य र सभ्य रूपमा सफल बनाउनलाई हामी लाग्छौँ, हाम्रो सङ्गठन लाग्छ, यो राम्रै हुनुपर्छ। र यो बारेमा म सदस्य सचिव जो होला, सदस्य सचिवको कुरा पनि आउँदै गर्ला, सदस्य सचिव जो होला, मन्त्रीज्यू त म
त्यसो भए नयाँ आउँदै हुनुहुन्छ, त्यो बहस पनि चलेको छ।
मन्त्रीज्यू त हाम्रै हुनुहुन्छ, उहाँसँग बसेर छलफल गर्छौँ, यसलाई राम्रो बनाउनुपर्छ। र अब भनी जोडिहाल्नुभयो, उपाध्यक्षको लागि उपयुक्त पात्र म हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि खेल बुझेको छु, सब खेल बुझेको छु, एकदम तल्लो तहसम्म बुझेको छु खेलकुदको। त्यस कारणले त्यो ठाउँमा विकृति र विसङ्गति छन्, त्यसलाई नष्ट गर्नको लागि म मेरो उपस्थिति त्यहाँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँलाई शुभकामना दिँदै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, तपाईँले मलाई यो अवसर दिनुभयो, मेरो कुरा र सङ्गठनको कुरा राख्ने अवसर दिनुभयो। फेरि एकपटक माउन्टेन टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
हस्, धन्यवाद। दर्शकबिन, आजको संवादमा खेल क्षेत्रमा रहेर संवाद गऱ्यौँ। आजका तिथिले भने जस्तै खेल क्षेत्रमा थुप्रै व्यक्तित्वहरू छन्, त्यहाँ असल राम्रो मान्छेको आवश्यकता परेको छ खेल क्षेत्रमा, जसले खेल क्षेत्रमा जोडेका व्यक्तिहरू होइन, नितान्त खेलमा प्रगति हुनुपर्छ, खेलाडीमा सुधार आउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समारोहमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।